स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। सो आजबाट भने हामी क्लास 7 को मेजरमेन्ट नामको च्याप्टर सुरु गर्न गइरहेका छौँ। तपाईहरुको साइन्स सब्जेक्टमा रहेको फर्स्ट च्याप्टर तपाईहरुले मेजरमेन्ट पढ्नुपर्ने हुन्छ। सो मेजरमेन्टमा तपाईहरुले सिक्नुपर्ने कुराहरू र मेजरमेन्ट भनेको के हो र मेजरमेन्ट के को के को चाहिँ मेजरमेन्ट हुन्छ त, हामीहरू यस्तो कुराहरूलाई चाहिँ यहाँ डिस्कस गर्नेछौँ। र आजबाट हामीहरूको मेजरमेन्ट च्याप्टर सुरु हुन गइरहेको छ। अब तपाईहरुलाई यो टपिकसँग केही रिलेटेड प्रब्लम्सहरू छन्, यो टपिकमा तपाईहरुलाई नआएको केही कुराहरू छन् भने तपाईहरुले सोध्न सक्नुहुन्छ। सोध्नको लागि नम्बरमा फोन गर्न सक्नुहुन्छ। तपाईसँग नम्बर छैन भने तपाईहरु त 7 क्लासमा पढ्नुहुन्छ, अब तपाईहरुसँग मोबाइल नहुन सक्छ। सो मोबाइल छैन भने के गर्ने थाहा छ? आफ्नो बुबा मम्मी अनि दादा दिदी को हुनुहुन्छ घरमा ठुलो मान्छे हो, उहाँलाई भन्ने मलाई चाहिँ यो कुरामा प्रब्लम छ, मलाई यो कुरा आउँदैन, सरले भन्नुभएको छ यो कुरा आएन भने यो नम्बरमा फोन गर्नु भनेर भन्नुभएको छ। र नम्बर कहाँ छ थाहा छ? यहाँ छ नम्बर। यो नम्बरमा फोन गर्ने र भन्ने मलाई यो आउँदैन, यो मलाई सिकाइदिनु पर्यो भनेर भन्ने र भन्नुभयो भने तपाईहरुलाई अवश्य नै सिकाइदिनुहुन्छ तपाईहरुको यहाँ पढाउने दाइ दिदीहरूले। सो हामीहरू जाउँ यहाँ। अब हामीहरूको टपिक छ मेजरमेन्ट, तपाईहरुको first topic, first unit. So measurement तपाईहरुको स्कुलमा मात्र नभएर तपाईहरुलाई जस्ट इक्जाम मात्र दिनको लागि र इक्जाममा पास मात्र हुनको लागि नभएर तपाईहरुले डेली यो मेजरमेन्टमा पढेको कुराहरूलाई चाहिँ युज गरिरहनुहुन्छ। र मेजरमेन्टमा पढेको कुराहरूलाई कसरी सधैँ युज गरिरहेको हुनुहुन्छ म त्यो कुरालाई पनि भन्छु। जस्तै अब हामीहरूको फर्स्ट अफ अल डेफिनेसनलाई हेरौँ है। डेफिनेसनले के भन्छ हेरौँ र त्यो डेफिनेसनबाट थोरै तल झरेर हामीहरू तपाईहरुले सधैँ गर्ने काम, सधैँ गर्ने तपाईहरुले खेल्ने कुराहरू, तपाईहरुको ठुलो दाइ दिदीहरूले, आमाले, मम्मीले, तपाईहरुको आमा मम्मी के भन्नुहुन्छ र त्यसै गरी बुबा ड्याडी उहाँहरूले तपाईहरुलाई काम अराउनुहुन्छ, कस्तो कस्तो काम अराउनुहुन्छ र त्यो काम अराउँदा तपाईहरुले त्यहाँ पनि मेजरमेन्टको युज गरिराख्नुहुन्छ। त्यो कुरा तपाईहरुलाई थाहा छैन, आज म भन्छु। सो मेजरमेन्ट भनेको के हो अरे त? मेजरमेन्ट भनेको तुलना हो। केसँग त? एउटा हामीहरूलाई थाहा भएको वस्तु छ र एउटा थाहा नभएको वस्तु छ। अब जस्तै यहाँनिर चिनी राखिएको छ, यसरी चिनी राखिएको छ, ठिक छ, यो हो हामीहरूको चिनी। र यहाँनिर छ एउटा ढक, यो ढकलाई के भनिन्छ त? यो भनेको हामीहरूको 1 केजीको ढक, यहाँ यसरी 1 केजी लेखिएको हुन्छ हैन। सो यो भयो हामीहरूको 1 केजी। सो यहाँनिर राखिएको चिनी भनेको कति छ हामीहरूलाई थाहा छैन। जस्ट हामीहरूलाई के कुरा थाहा छ त? यहाँनिर चिनी राखिएको छ भन्ने कुरा थाहा छ, तर यो चिनी कति छ भन्ने थाहा छ त? थाहा छैन। र हामीहरूको यहाँनिर यो जुन यो ढक राखिएको छ नि 1 केजी लेखिएको, यो 1 केजी दुनियाँभरिमा जहाँ जाँदा पनि यो 1 केजी यस्तै रहन्छ। हामीहरूको नेपालमा पनि 1 केजी भनेको यति नै हुन्छ जति त्यहाँ लेखिएको हुन्छ, जत्रो त्यो मास हुन्छ, जत्रो त्यसको वेट हुन्छ त्यति नै हुन्छ, जहाँ जाँदा पनि त्यतिकै हुन्छ। र यो यसको वेट जति छ हामीहरूले चिनीको वेट पनि त्यति नै राख्छौँ, बराबर राख्यौँ भने हामीहरूले बुझ्छौँ हामीहरूको चिनी 1 केजी भयो भनेर बुझ्छौँ। र यसरी हामीहरूलाई एउटा कुरा थाहा भएको र अर्को कुरा यो भयो हामीहरूलाई अननोन सरी यो नोन क्वान्टिटी भयो, यो भयो हामीहरूको नोन क्वान्टिटी र यो भयो हामीहरूको अननोन क्वान्टिटी। जस्तै यहाँ के भनेको छ डेफिनेसनमा, मेजरमेन्ट भनेको measurement is the comparison, comparison भनेको तुलना, मेजरमेन्ट भनेको के रहेछ त? तुलना रहेछ। केसँग त? Of an unknown quantity with a known quantity. Unknown quantity भनेको हामीहरूको यहाँ चिनी भयो जुन यहाँनिर राखिएको छ तर कति छ भन्ने थाहा छैन, र नोन क्वान्टिटी भनेको हामीहरूको यहाँनिर राखिएको 1 केजीको ढक जोसँग हामी तराजुमा राखेर जोख्छौँ, एक साइडमा यो 1 केजीको ढक राख्छौँ र एक साइडमा चिनी राख्छौँ, चिनी थोरै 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 गरेर थप्दै लान्छौँ र हामीहरूको काँटा बराबर भयो भने यो 1 केजीको ढक र यसको वेट बराबर भयो भने हामी के बुझ्छौँ त? चिनी हामीहरूको 1 केजी पुग्यो है भन्ने कुरा बुझ्छौँ। र अब अर्को कुरा आउँछ यहाँ तपाईँहरूले बुझ्नुपर्ने भनेको मेजरमेन्ट भनेको के हो बुझ्नुभयो नि है। सो त्यसपछि अब हामीहरूको यहाँ आउँछ अर्को कुरा। अर्को कुरा भनेको फिजिकल क्वान्टिटी। सुन्नुभएको छैन भने पनि ठिकै छ, सुन्नुभएको छ भने पनि राम्रो, र सुन्नुभएको छैन भने पनि ठिकै छ। फिजिकल क्वान्टिटी भनेको के हो है त? फिजिकल क्वान्टिटी भनेको जस्तै है, मैले जे कुरा भनिरहेको छु त्यो कुरालाई बुझ्नुहोस्। जस्तै मान्नुहोस् मसँग कुनै पनि वस्तु छ, मेरो हातमा चाहे एउटा स्टिक होस्, एउटा लामो छडी होस्, र त्यसै गरी मेरो हातमा चाहे एउटा लामो यस्तो फ्ल्याग होस्, एउटा काठ, हरेक चिजको, हरेक वस्तुको, हाम्रो वरपर भएका हरेक वस्तुको के हुन्छ त? लेन्थ हुन्छ। लेन्थ भनेको लम्बाइ हुन्छ र मास पनि हुन्छ। त्यसको तौल कति छ त? तौल र लम्बाइ सबै वस्तुको हुन्छ र त्यसको त्यो लम्बाइ र त्यसको त्यो जुन मास छ, त्यसको तौल छ, त्यसले ओगटेको जुन ठाउँ छ नि, हो त्यो ठाउँ भनेको त्यसलाई भनिन्छ स्पेस। हामीहरूको कुनै पनि वस्तुले सानो ठाउँ ओगट्छ आफ्नो लम्बाइ र तौल अनुसारको। र त्यसपछि आउँछ हामीहरूको फिजिकल क्वान्टिटिज भनेको के हो होइन। र कुनै पनि हामीहरूका, जस्तै मैले यहाँ भने लेन्थ, मास कुनै पनि वस्तुको हुन्छ र हो यो लेन्थ मैले जुन भने नि लम्बाइ र यो मास, यी सबै के हुन् त? फिजिकल क्वान्टिटी हुन्। यिनीहरू के हुन् त? फिजिकल क्वान्टिटिज हुन्। यिनीहरूलाई नै भनिन्छ फिजिकल क्वान्टिटी। अब फिजिकल क्वान्टिटी के को हुने रहेछ त? हरेक वस्तुको हुन्छ फिजिकल क्वान्टिटी। कसैसँग लम्बाइ हुन्छ, वेट, तौल त सबैको हुन्छ, हो कि होइन भन्नुहोस् त? थोरै होला धेरै होला तर सबैसँग हुन्छ। र त्यसै गरी हामीहरूले सधैँ हामीहरूको जीवनमा हामीहरूले हरेक दिन दैनिकीमा हामीहरूले युज गर्ने मेजरमेन्ट भनेका कस्ता हुन् त? जस्तै लेन्थ, हामीहरूले लेन्थ भन्ने यो वर्डलाई चाहिँ हामीले सधैँ युज गरिरहेका हुन्छौँ। लेन्थ भनेको लम्बाइ र त्यसै गरी मास, तौल, र त्यसपछि आउँछ हामीहरूको सधैँ युज गर्ने हामीहरूले वर्डहरू समय। समय भनेको पनि एउटा के हो त? मेजरमेन्ट हो, एउटा नाप्न सकिने वस्तु हो। जस्तै हामीहरूले यति बज्यो भनेर भन्छौँ, त्यो पनि हामीहरूको मेजरमेन्ट हो एउटा। जस्तै एरिया भयो, र त्यसपछि आउँछ हामीहरूको भोल्युम, ठिक छ। सो यी सबै के हुन् त? हामीहरूका मेजरमेन्ट हुन्। यिनीहरूलाई हामीले सधैँ युज गरिरहेका हुन्छौँ। सो जस्तै हामीहरूको यहाँ फिजिकल क्वान्टिटी भनेको के हो र हामीहरूले सधैँ युज गर्ने तपाईँहरूले युज गर्ने मेजरमेन्ट भनेका के के हुन्, हामीहरूले त्यसको कुरा गऱ्यौँ। सो र यसपछि हामी कुरा गर्छौँ अब measurement of mass, measurement of mass, measurement of mass यानि कि मासको मेजर कसरी गरिन्छ त्यो कुरा हेर्छौँ। सो अब त्यो कुरा बुझ्नुभन्दा पहिले हामीहरूको मास भनेको के हो त्यो बुझ्नु पर्यो। सो मास भनेको हामीहरूको के हो त? Amount of matter. कुनै पनि वस्तुमा कुनै पनि एउटा बडी छ, बडी भनिन्छ होइन। सो कुनै पनि बडीमा त्यो बडीले आफूभित्र राखेको वस्तु, आफूभित्र कति चिज राखेको छ त, आफूभित्र कति म्याटर चाहिँ त्यसले कन्टेन गरेको छ त, त्यो कुरा भनेको नै हामीहरूको के हो त? मास हो। जस्तै यसलाई भनिने भयो the amount of mass, the amount of matter contained, the amount of matter contained in a body, बडीमा भएको चिजहरू त्यसले आफूभित्र कति राखेको छ त, म्याटर कति राखेको छ त, त्यो भनेको नै हामीहरूको के हो त? मास हो। Is called its mass. जस्तै र अर्को कुरा मासको युनिट भनेको के हो त?
जसलाई हामीहरूको युनिट मात्र होइन, यसलाई एसआई सिस्टममा unit, SI system unit, so unit हो तर एसआई सिस्टमको युनिट। सो एसआई सिस्टममा हामीहरूको मासलाई भनिन्छ केजी, केजी भनेको किलोग्राम। सो अब जस्तै मैले 1 केजी भन्यो भने 1 केजी मेरो यहाँ जति छ, नेपालमा जति छ, इन्डियामा जाँदा पनि त्यति नै हो र कुनै अर्को देश अमेरिकामा गयो भने पनि मेरो 1 केजी यहाँ जति हुन्छ त्यहाँ पनि त्यति नै हुन्छ। यो एसआई सिस्टम भनेको के हो भने यो चाहिँ एउटा स्ट्यान्डर्ड सिस्टम हो जुन चाहिँ पुरै दुनियाँभरिमा एउटै हुन्छ क्या। जस्तै मैले बजारमा गएर तपाईहरुलाई के भन्नुहुन्छ, तपाईहरुको घरमा ल चिनी सिद्धियो, दाल सिद्धियो, केही सिद्धियो भने तपाईहरुको आमा बुबाले, दाइ दिदीहरूले के भन्नुहुन्छ, जाऊ किनेर ल्याऊ भन्नुहुन्छ। र तपाईहरुले गएर चिनी किन्न जानुभयो भने के भन्नुहुन्छ, मलाई 1 केजी चिनी दिनुहोस् भनेर तपाईँ एउटा पसलमा जानुहुन्छ, ठिक छ, 1 केजी चिनी दिनुहोस् भनेर भन्नुहुन्छ। तपाईले 1 केजी चिनी यो पसलबाट किनेर ल्याउनु भयो भने 1 केजी चिनी ल्याउनुहुन्छ, ठिक छ। त्यो 1 केजी चिनी भनेको फेरि सिद्धियो होला मान्नुहोस्, र तपाईले अर्को दिन गएर अर्कै पसलबाट किनेर ल्याउनु भयो 1 केजी चिनी यो पसलबाट किन्नुभयो आज चाहिँ भने के 1 केजी यहाँबाट किनेको 1 केजी र यहाँबाट किनेको 1 केजी फरक पर्छ त? पर्दैन। र त्यसै गरी हाम्रो देशमा मात्र होइन, हाम्रो अलग अलग पसलमा मात्र होइन, हाम्रो दुनियाँभरिमा जहाँ गए पनि 1 केजी भनेको सेम नै हुन्छ। त्यो 1 केजीमा कति छ, त्यसमा हामीहरूको अमाउन्ट अफ म्याटर कति छ, त्यो दुनियाँभरिमा जहाँ जाँदा पनि सेम नै रहन्छ, त्यो चेन्ज हुने चिज होइन। र त्यसै गरी अर्को छ हामीहरूको यहाँ मेजरमेन्ट अफ भोल्युम भन्छ। सो मेजरमेन्ट अफ भोल्युम भनेको measurement of volume. So measurement of volume भनेको के हो फर्स्ट अफ अल त्यो बुझौँ। सो मेजरमेन्ट अफ भोल्युम भनेको के हो त, कुनै पनि बडीले, बडी भनेको कुनै पनि चिज, कुनै पनि वस्तु, कुनै पनि वस्तुले हामीहरूको ओगटेको ठाउँलाई के भनिन्छ त, भोल्युम भनिन्छ। सो भोल्युम भनेको हामीहरूको हुने भयो the space occupied by a body, the space occupied by a body it's called its volume. यो भनेको यसको के हो त, भोल्युम हो भन्ने बुझिन्छ। कुनै पनि बडीले ओगटेको ठाउँ भनेको के हो त, त्यसको भोल्युम हो। र हामीहरूको एसआई सिस्टममा भोल्युमलाई कसरी नापिन्छ त, यसलाई नापिन्छ क्युबिक मिटरमा। सो यसलाई लेख्दा यसको युनिट भनेको युनिट केमा त, एसआई सिस्टममा युनिट, एसआई सिस्टममा यसको युनिट भनेको हुन्छ। सो एसआई सिस्टममा यसको युनिट हुन जान्छ हामीहरूको 1 क्युबिक मिटर, 1 क्युबिक मिटर भनिन्छ। तर लेख्दा यसलाई कसरी लेखिन्छ त, 1 मिटर क्युब यसरी लेखिन्छ। पढ्दा कसरी पढ्ने त, 1 क्युबिक मिटर भन्ने। र त्यसपछि अब हामीहरूको यहाँ आउँछ मेजरमेन्टमा अब तपाईहरूको जस्तै 1 क्युबिक मिटर भनेको कति हुन्छ। सो त्योभन्दा पहिले हामीहरू जानौँ 1 मिटर भनेको कति हुन्छ। सो 1 मिटर भनेको हुन्छ हामीहरूको 100 सेन्टिमिटर। मैले यहाँ 1 मिटर भनेको 100 सेन्टिमिटर लेखेँ। सो मैले यसलाई 1 मिटर भनेको 100 सेन्टिमिटर लेखेँ भने मैले यसलाई 100 मिटर भनेको, सरी 100 सेन्टिमिटर भनेको 1 मिटर हुन्छ भनेर भन्न पाउँछु नि, होइन? पाउँछु। र त्यसै गरी यदि मलाई कसैले भन्यो अब 1 सेन्टिमिटरमा चाहिँ कति मिटर हुन्छ भनेर सोधियो भने मैले भन्छु 1लाई यदि मैले 100 सेन्टिमिटरले डिभाइड गरेँ भने मेरो 1 सेन्टिमिटरलाई मैले मिटरको रूपमा लेख्नु पर्यो भने कसरी लेख्ने भयो त? यो भनेको हुने भयो हामीहरूको 0.01 मिटर भनेर लेख्ने भयो। मैले यति मात्र भन्दा पनि हुन्थ्यो, तर मैले तपाईहरूलाई कुनै पनि मेजरमेन्टमा तपाईहरूको कन्भर्ट गर्दा 1 मिटरलाई अब 2 मिटरलाई सेन्टिमिटरमा कन्भर्ट गर्नु पर्यो भने त तपाईहरूले यो युज गर्नुहुन्छ, ठिक छ। र यदि सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गर्नु पर्यो भने कसरी कन्भर्ट गर्नुपर्ने भयो त? अब यसरी फर्स्ट अफ अल 1 सेन्टिमिटर भनेको कति हुन्छ त्यो पत्ता लगाउने र त्यसपछि आफूलाई कति सेन्टिमिटरको लागि चाहिएको हो त्यो हामी इजिली क्यालकुलेट गर्न सक्छौँ। र मैले यसलाई चाहिँ मेटेँ है, सो यसलाई चाहिँ मैले मेटेँ र म यहाँ लेख्छु, हामीहरूको यहाँ क्युबिक मिटरको थियो। सो यहाँ क्युबिक मिटर चाहिँ हामीहरूको मेजरमेन्ट चाहिँ यहाँ हामीहरूले गर्नुपर्ने थियो। सो हामीहरूको 1 क्युबिक मिटर भनेको कति हुन्छ थाहा छ? मैले 1 क्युबिक मिटरलाई 1 meter whole to the cube पनि लेख्न सक्छु। सो 1 मिटर भनेको कति हुन्छ त हामीहरूको? 100 सेन्टिमिटर, 100 सेन्टिमिटरको होल क्युब, ठिक छ। सो 100 सेन्टिमिटर क्युब, यसलाई यदि मैले खोलेँ भने, मैले क्युब गरिदिएँ भने यसको यो कति हुने भयो त? हामीहरूको यो हुने भयो मेरो 100 सेन्टिमिटरको टाउकोमा कति छ? 3 छ। सो म के गर्छु भने 100 इन्टु 100 इन्टु 100 गर्छु र सेन्टिमिटर क्युब लेख्छु, क्युबिक सेन्टिमिटर लेख्छु र यसलाई मल्टिप्लाई गरेँ भने मेरो 1 इन्टु 1 इन्टु 1 र त्यसपछि बाँकी दुईटा जिरो यहाँ छन्, दुईटा यहाँ छन्, दुईटा यहाँ छन्, छवटा जिरो छन् नि, 1 2 3 4 5 6 क्युबिक सेन्टिमिटरमा यसरी लेख्छु। सो हामीहरूको यहाँ मेजरमेन्ट अफ भोल्युम पढिरहेका छौँ र हामीहरूले निकाल्यौँ यहाँ 1 मिटर क्युब यानि कि 1 क्युबिक मिटर भनेको कति सेन्टिमिटर हुँदो रहेछ भनेर हामीले यहाँ क्यालकुलेट गऱ्यौँ। र यसलाई चाहिँ हामीहरूले किन क्यालकुलेट गरेको अहिले थाहा पाउनुहुन्छ तपाईँहरूले। सो हामीहरूको जस्तै तपाईँहरूले पेट्रोल डिजेल सुन्नुभएको छ र पानी पनि सुन्नुभएको छ। पेट्रोल डिजेल पानी कहिले तपाईँहरूले मलाई 1 केजी पेट्रोल दिनुहोस्, 1 केजी डिजेल दिनुहोस्, 1 केजी पानी दिनुहोस् भनेर भनेको सुन्नुभएको छ? छैन। किन? किनभने पानी, पेट्रोल, डिजेल भनेका यिनीहरूलाई लिटरमा बेचिन्छ। लिटर भनेको के हो त? एउटा स्ट्यान्डर्ड युनिट हो र हामीहरूको लिटर भनेको एउटा स्ट्यान्डर्ड युनिट भयो र जस्तै मिटर भनेको ठुलो हुन्छ र सेन्टिमिटर भनेको सानो हुन्छ, ठिक छ। र लिटर भनेको ठुलो हुन्छ र यहाँ लिटर पछि छ अर्को हामीहरूको मिली लिटर भनिन्छ, जसलाई एमएल भनेर भनिन्छ, जुन एउटा सानो युनिट भयो। र त्यसै गरी हामीहरूको 1 लिटरमा 1000 मिलिलिटर हुन्छ। जसरी हामीहरूको यहाँ भन्यो हामीहरूले 1 मिटरमा 100 सेन्टिमिटर हुने हुन्छ भने जस्तै 1 लिटरमा 1000 मिलिलिटर हुन्छ, ठिक छ। सो हामीहरूको 1 मिलिलिटर भनेको कति हुन्छ थाहा छ? सो 1 मिलिलिटर भनेको हुन्छ हामीहरूको 1 क्युबिक सेन्टिमिटर, यानि कि 1 सेन्टिमिटर क्युब यसरी लेख्छौँ हामी। 1 मिलिलिटर भनेको हुन्छ हामीहरूको 1 क्युबिक सेन्टिमिटर भने हामीहरूसँग यहाँ जुन क्युबिक सेन्टिमिटर निकालेका छौँ नि, अब हामी यसलाई कन्भर्ट गर्छौँ केमा त? भोल्युमको मेजरमेन्ट निकाल्दा, कसरी भोल्युमको मेजरमेन्ट निकाल्दा यो युनिटलाई चाहिँ युज गर्न सकिन्छ त्यसमा हेर्छौँ। जस्तै अब यसलाई हामीहरूले जोड्ने हो भने हामीहरूको 1 मिलिलिटर भनेको 1 क्युबिक सेन्टिमिटर र 1 लिटर भनेको 1000 मिलिलिटर र मैले यो मिलिलिटरलाई सेन्टिमिटर क्युबिक सेन्टिमिटरमा लेख्नु पर्यो भने कति हुने भयो? 1000 क्युबिक सेन्टिमिटर हुने भयो, ठिक छ। सो अगेन हामीहरूको यहाँ हेर्दा त 1000 लिटर भनेको कति हुने भयो त? 1000 लिटर भनेको हामीहरूको हुने भयो 1000 इन्टु 1000 क्युबिक सेन्टिमिटर र यो हुने भयो हामीहरूको 1 1 2 3 4 5 6 क्युबिक सेन्टिमिटर। यो हुने भयो हामीहरूको क्युबिक सेन्टिमिटर। र मैले यहाँ 1000 लिटरको लागि किन निकालेको थाहा छ? मैले यसको भ्याल्यु चाहिँ मलाई थाहा छ। हामीहरूको यहाँ 10 लाख क्युबिक सेन्टिमिटर भनेको कति हुन्छ त? 1 क्युबिक मिटर हुन्छ। सो अब म यहाँ 1000 लिटर भनेको कति हुने भयो त? 1000 लिटर भनेको 1 क्युबिक मिटर हुने रहेछ, हो कि होइन त? सो हामीहरूले यहाँ के गर्यौँ त? मिटरलाई लिटरसँग कनेक्सन बनायौँ। यो दुईटालाई अब यदि हामीहरूको 2000 लिटरमा कति क्युबिक मिटर हुन्छ भनेर कसैले सोध्यो भने हामी के भन्छौँ? हामीहरू लेख्छौँ फर्स्ट अफ अल 1000 लिटर क्युबमा 1 क्युबिक मिटर हुन्छ र 2000 लिटरमा कति हुने भयो त? सो यो 2000 भनेको त हामीहरूको 2 इन्टु 1000 हो, 2 इन्टु 1000 हो। यो इक्वल हुने भयो हामीहरूको 2 इन्टु 1 क्युबिक मिटर। सो यो हुने भयो 2 क्युबिक मिटर। हामीहरूको 2000 लिटरमा कति हुने रहेछ त? 2 क्युबिक मिटर हुने रहेछ। यसरी हामीहरूले क्यालकुलेट गर्न सक्छौँ यदि कन्भर्ट गर्नु पर्यो भने।